नेपालको सन्दर्भमा सम्भावना प्रशस्त छ र गत 15 वर्ष धेरै समय हामीले चाहिँ लुज गऱ्यौँ। For one simple reason, government स्थिर थिएन, चेन्जेस अफ फ्रिक्वेन्ट गभर्मेन्ट, जरुरी चेन्जेस अफ ब्युरोक्रेसी भयो। अब एउटा आश हो, तपाईँ हामी नेपाली जनताले बुझेर जुन आधारले हामीले भोट हाले, नेपाली जनताले नेपाल बुझेको छ जस्तो मलाई लाग्छ। म कसरी भन्छु भने अहिलेको सरकारमा 2/3 मेजोरिटी लगभग उहाँहरूको छ। त्यो भोट त तपाईँ हामीले दिएको हो नि त, त्यो पार्टीले आफूले दिएको त होइन। तर साथसाथै ओभरअलमा कङ्ग्रेस र एमालेको भोटमा मेजर डिफरेन्स थिएन। जनताले बुझेर दिएको, किनभने जनताले के भन्यो भने 2/3 मेजोरिटी दिएको खण्डमा हामीले केही न केही पाउँछौँ भनेर आशले दिएको हो नि त यो जनता। त्यसमा म जस्तो पोलिटिक्समा नलाग्ने मान्छेले पनि कहीँ त भोट हाल्यो होला, कङ्ग्रेसका साथीहरूले पनि भोट हाल्यो होला, एमाले पनि हाल्यो, तर अन्तको रिजल्ट के हो भने 2/3 मेजोरिटी हुने गरी नै सरकार त बनेको छ अहिले, त्यो जनताले दिएको। त्यसले गर्दा नम्बर 1, नेपालको जनताले धेरै कुरा बुझेको छ। हामी गरिब भन्छौँ, हामी नबुझेका जनता भन्छौँ, यो बिल्कुल गलत हो। हामीले बुझेका छौँ। हो, यो सरकारको एक्सपेक्टेसन यति बढी छ हरेक क्षेत्रबाट कि सबै पुरा गर्न नसक्ला, तर चाहिने कामहरू त गर्ला भन्ने त आश छ नि त। आजको भोलि हामी सबै धनी नहोला, तर हामी धनी बनौला र यसले चाहिँ एउटा फाउन्डेसन बनाउला भन्ने हाम्रो आशा छ नि त। सबै पोलिसी ठिक नहोला, तर यसले चाहिँ ठिक पोलिसी ल्याउँछ भन्ने हामी एउटा आशा गरेको छौँ। भन्दाखेरि यो सरकारले एउटा मौका के पाएछ भने अब 5 वर्षको लागि यो सरकार बस्छ होला र 5 वर्षभित्र उहाँलाई एक्सक्युज छैन कि किन गर्न सकेन भने चाहिँ यो एक्सक्युज छैन। पोलिटिक्समा धेरै कुरा छ। म एउटा व्यापारीको हैसियतले चाहिँ म के भन्छु भने मेरो चाहना छ कि मेरो उद्योग र मेरो पोलिसीहरू यस्तो राम्रो होस् कि भोलि नै मेरो चाहिँ सबै कामहरू होस् भन्ने म चाहन्छु। तर रियालिटी के हो भने यो सरकारले पहिला स्थानीय, प्रदेश र सेन्टरकै उहाँले चाहिँ ब्युरोक्रेसीको यो सिस्टम बनाउनु गइरहेछ। उहाँले कानुन नीतिहरू अहिले बन्दैछ, अहिले पनि अन्यलमा हामी छौँ। किन हामी नेपालीले चेन्ज त चाह्यौँ, चेन्ज पनि ल्यायौँ र हामी कहिले भन्छौँ धेरै समय लागेको छ, तर अरू मुलुकको आधारमा हाम्रो संविधान त धेरै छिटो नै बनेको हो। तर यो छिटो बनेको लागि समय त लाग्छ। त्यो मैले चाहिँ गभर्मेन्टको साइड लिएर मैले भने जो सरकार भए तापनि हाम्रो लक्ष्य, हाम्रो चाहना पुरा गर्ने सरकार कोही पनि हुन सक्दैन, किनभने हरेक व्यक्तिको चाहना छ यसमा। यो सरकारले अहिले गर्नुपर्ने राजनीतिक मुद्दामा नेपाली जनताले धेरै समय दिइसके, 15 वर्ष समय दिइसके, अब आर्थिक र विकासै हो उहाँले गर्नुपर्ने। र त्यो सेन्सले मलाई लाग्छ, हो, त्यो सेन्सले मलाई के लाग्छ भने उहाँहरूले निजी क्षेत्रलाई साथ साथ लगेर मुलुक बनाउने एउटा पार्टनरसिपमा जाउँ।
कसरी हुन्छ?
अहिले सबैभन्दा ठुलो समस्या हेर्नुहोस् नेपालमा के छ भने यो ट्रस्ट डेफिसिट छ। हामीले एउटा नेपालीले अर्को नेपाली हामीले न चिन्छौँ, न बुझ्छौँ, न हामीले रिस्पेक्ट पनि गर्छौँ। हामीले कुरा काट्ने बाहेक राम्रो गर्यो भने हामी कहिले पनि भन्दैनौँ। हाम्रो कमी कमजोरी हामी पहिला आफूले बुझौँ कि मेरो कमजोरी के छ, होइन? त्यसपछि अहिलेको सन्दर्भमा, अहिलेको हेर्नुहोस् है, मेरो जेनेरेसनले यो मुलुकलाई के दियो दिएन भोलिका आउने जेनेरेसन हेर्छ। तर मलाई के लाग्छ, मेरो छोराले मलाई के भन्छ भने बुवा तपाईँले त 20 वर्ष त्यसै नेपालको चाहिँ हाम्रो हिस्ट्री त्यसै फ्याँकिदिनु भयो भन्छ। किन? इन्डिया हामीभन्दा धेरै पछि थियो। म दार्जिलिङमा पढ्दाखेरि म एउटा नेपालीको हैसियतले मलाई धेरै मान गर्थेँ कि नेपालमा सबै चिज पाउँथेँ, इन्डियामा केही पनि पाउँदैन। 20 वर्ष अगाडि त्यो इन्डियनहरू नेपालमा आएर सपिङ गर्थे। आज ठिक उल्टो हामी जान्छौँ। भन्दाखेरि अहिले हाम्रो समय आएको छ कि let us give back to the future generation. हामीले के दिने, होइन? त्यो मनस्थिति लिएर हामी अगाडि बढ्न सक्यो भने हामी साँच्चै नै देशलाई दिन्छौँ। होइन मलाई मात्र, मैले मात्र भन्ने खालको शब्द प्रयोग गऱ्यो भने हामी कहीँ पनि जाँदैनौँ। त्यसले गर्दा मलाई लाग्छ अहिले यो सरकारले निजी क्षेत्रसँग मिलेर नेसनल पोलिसी कहाँको हो, प्रायोरिटी के हो, त्यसमा हामी काम गरौँ। र अहिलेको सम्भावना किन छ भने स्थानीय जनताको अधिकार स्थानीयमा छ। जुन महासङ्घमा मैले भन्दाखेरि मैले भन्थेँ, जबसम्म स्थानीय जनताको अधिकार छैन तबसम्म स्थानीय डेभलप हुनै सक्दैन। 20 वर्षपछि तपाईँको चुनाव भयो, 20 वर्षपछि भन्दा एउटा जेनेरेसन त्यसै गयो, होइन? त्यसले गर्दा एउटा आश गरौँ कि लिडरसिप यहाँ तलबाट जन्मिँदैछ। अब भोलिको हाम्रो सेन्ट्रलमा पनि राम्रै लिडरसिप आउँछ भने हामी आश गरौँ न। जुन लिडरसिप डेभलपमेन्ट हुन सकेन 20 वर्षमा, त्यो अब त हुन्छ होला नि त। त्यसले गर्दा मलाई के लाग्छ भने एउटा आम होपफुल कि अब यो चुनाव जुन गयो, स्थानीय र प्रदेश र चाहिँ सेन्ट्रलमा पनि एउटा चाहिँ के छ भने आर्थिकै कुरा लिएर अगाडि बढेका छन्, स्थानीय कुरा लिएर अगाडि बढेका छन्। अब जनताले जवाब दिने समय आएको छ र त्यो जवाब कसरी दिन्छ भने रिजल्टले मात्र हो। युनिफाइड हुन सकिरहेको छैन। अहिले पनि हामी कस्तो निजी क्षेत्र भयो भने मलाई मेरो लागि कसरी छिटो फाइदा हुन्छ भने हामी कुरा गर्छौँ, होइन? संस्थाले पनि हामीले चाहिँ नेपालको मुद्दालाई अगाडि सार्न सकेन, त्यो हाम्रो कमजोरी हो, त्यो हाम्रो कमजोरी, हामी निजी क्षेत्रको कमजोरी हो कि नेपाललाई विकास कसरी गर्ने, हामी निजी क्षेत्र कस्तो पऱ्यो भने अहिलेको सन्दर्भमा त्यही तपाईँको सानो त्यो पाइमा बढी भाग मैले कसरी दिने, तर त्यो पाइलाई ठुलो बनाउनुतिर हामी लागेन। यो नेपाल धनी भयो भने म पनि सोधो धनी हुन्छु भन्ने खालको सोच ल्याउनु पर्यो, मै मात्र धनी हुनु खालको सोचमा जानु भएन कि। त्यसले गर्दा लाग्छ निजी क्षेत्रमा कमी कमजोरी धेरै छ र जुन आधारको लिडरसिप अहिलेको नेतृत्वले पाएको छ, हिजो हामीले पाएनौँ। मैले 4वटा 3टा प्रधानमन्त्री मैले काम गरेँ 3 वर्षमा। अहिलेका साथीहरूले त्यो नेतृत्व लिनु जरुरी छ, नेपाल बुझ्नु जरुरी छ, त्यसको लिडरसिप लिनु जरुरी छ। मैले बुझ्न सकिरहेको छैन। हेर्नुहोस्, मैले भने अघि नै मैले भने आम मोर रियलिस्टिक। म किन रियलिस्टिक हुने? सरकारले मलाई धनी बनाउने हो भने म किन व्यापारी बन्ने? सरकारको राम्रो पोलिसीमा मात्र मैले चाहिँ पैसा कमाउने, सरकार मलाई चाहियो, म किन काम गर्ने? उद्यमी व्यवसायीले अप्ठ्यारो ठाउँमा अप्ठ्यारो काम गरेर धनी बन्छन्, मेहनत पसिनाले अगाडि बढ्छ। के सरकारले सबै बनाउने हो त? हामी गर्ने के? के त्यो बाटो बनाएपछि मात्र त्यो घर बनाउने त? घर त बन्नै पर्यो, बाटो ल्याउनुमा हामी लाग्नु पर्यो सबै मिलेर। भन्दाखेरि मलाई कहाँ कमी लाग्छ भने अहिलेको निजी क्षेत्रको एउटा सोच के छ भने हामी गुनासो गरौँ, के छ ठिक छ, गुनासो हामी गर्नुपर्छ जो सरकार भए तापनि, तर गुनासोले देश बन्दैन कि, बाटो त देखाउनु पर्यो। निजी क्षेत्रको अवधारणा के छ आज, त्यो हामीले देखाउन सक्नु पर्यो। जनताको विश्वास हामीले लिन सक्यो कि हामी निजी क्षेत्र खालि धनी बन्न हामी बनेको होइन, हामी देश बनाउने जनता हो भने भन्न सक्नु पर्यो र कसरी पनि देखाउनु पनि पर्यो। कम्युनिजममा आफ्नै जग्गा भन्ने हुन्न भन्ने हामी बुझ्छौँ, तर त्यो कम्युनिस्ट सिस्टम हट्दै गइरहेछ अहिले। चाइना जस्तो संसारमा लार्जेस्ट कम्युनिस्ट पार्टी आज बढी क्यापिटलिस्ट सोचमा अगाडि बढिरहेछ र संसारको लार्जेस्ट क्यापिटल कन्ट्री प्रोटेक्सनतिर लागेको गइरहेछ। नेपालको कम्युनिस्ट कहाँ लान खोजेको उहाँले चाहिँ स्पष्ट हुनुपर्ने जरुरी छ अहिले, होइन? भनाइ अर्थ कम्युनिस्टमा पनि हामीलाई के चाइनातिर जाने हो कि या चाइना चाहिँ जुन 60 वर्ष अगाडि थियो त्यसमा जाने हो? हो, मलाई लाग्छ त्यो भनाइमा एउटा चाहिँ के छ भने डुइङ बिजनेस नेपालमा गाह्रो छ। तपाईँको सडकको चाहिँ नक्सा आउने बित्तिकै जुन चाहिँ जग्गा चाहिँ तपाईँको 10,000 थियो त्यो 50,000 पुग्छ। त्यो सडकमा अलिकति खन्न सुरु गरे त्यो 50,000 चाहिँ 5 लाख पुग्छ।
5 लाख,
कालो पत्री भयो भने तपाईँको चाहिँ 20 लाख पुग्छ, होइन?
20 लाख, 20 लाख।
अब तपाईँले उद्योग कसरी स्थापना गर्ने, तपाईँले चाहिँ व्यापार कसरी त्यो ठाउँमा स्थापना गर्ने, कस्ट अफ ल्यान्ड गइहाल्यो। मलाई लाग्छ मन्त्रीजीको भनाइमा, मलाई लाग्छ है, मन्त्रीको भनाइ चाहिँ के हो भने डुइङ बिजनेसलाई कम घटाउनुको लागि सरकारले इन्डस्ट्रियल पार्कहरू खडा गर्नुपर्छ। मेरो बुझाइमा उहाँले भन्नु खोजेको यो हो कि जस्तो लाग्छ मलाई। तर जुन हाम्रो डेमोक्रेटिक राइट हो, मेरो अधिकार हो, मेरो नाम सुरज बैद्य हो, कसैले पनि छिन्न सक्दैन यो। जुन मेरो जग्गा हो, मैले तिरेको ट्याक्सहरू हो, मेरोबाट कसैले पनि छिन्न सक्दैन अहिले, त्यो संविधानले लगाउँदैन। त्यसकारण यो भन्ने नै बेकार हो कि अहिले, किन संविधान बनाउनु त उहाँहरू त हामी त होइन नि।
संविधान संशोधन पनि गर्न सकिन्छ नि दुई तिहाई भएपछि त, होइन र?
यो होइन, यस्तो चिजमा सक्दैन, किन जनता चुप लाएर बस्दैन। हरेक जनताको चाहिँ जग्गा छ। यो सरकारले चाहेर पनि यो गर्न सक्ने कुरा होइन। त्यसले गर्दा मेरो बुझाइ के हो भने कस्ट अफ डुइङ बिजनेस कम गर्नुको लागि चाहिँ कसरी लाने भन्ने खालको कुरा हुनसक्छ। मलाई लाग्छ अहिलेको युग, अहिलेको जमानामा यो भन्नु पनि बेकार हो, हुन पनि सक्दैन। मैले बुझेको के हो भने मैले भोट दिँदाखेरि उहाँले म यो गर्छु, यसरी देश हाँक्छु भन्ने खालका कुराहरू आउँछ। धेरै कुरा मलाई चित्त नबुझ्ने कुराहरू पनि छन्, होइन, धेरै कुरा मलाई चित्त बुझ्नेहरू पनि छन् त्यसमा, सबै पार्टीको।
तपाईँले बेन्सन हेजेस चुरोट खानुहोस् या सूर्य खानुहोस् या चाहिँ तपाईँ चाहिँ जे खानु, it's all lousy brand हो कि। त्यसरी मैले पोलिटिक्समा मैले हेर्नु खोजेको होइन, तर यो एउटा ब्रान्डै रहेछ तपाईँको, यो मार्केटिङ ब्रान्ड हो कि। आज कङ्ग्रेस पार्टी कमजोर छ भने उहाँले ठान्नुहुन्न, किनभने उहाँहरू अपोजिसनमा बसेको पार्टी बडा महत्त्वपूर्ण हुन्छ। आज उहाँले कन्स्ट्रक्टिभ वेमा इस्युजहरू ल्यायो भने अवश्य पनि it will move the country in a better way कि तपाईँको, होइन? अहिलेको जमानामा किन यो कम्युनिस्ट पार्टीको फिलोसफी कहाँबाट आएको? माओइजम, स्टालिनिजम, स्टालिन त खतमै भइसक्यो। माओको अहिले चाहिँ के छ भने उहाँको पनि त अहिले डेङ सियाओपिङ आएपछि त उहाँको फिलोसफी खतम भइसक्यो। भन्दाखेरि हामी अहिले सोसियलिस्टमा हामी गइरहेछौँ। आज तपाईँले संसारको लिडिङ क्यापिटलिस्ट भने युएसए नै हो, तपाईँले मान्नुहुन्छ? आज जुन राष्ट्रपति ट्रम्पको व्यवहार छ र उहाँको बोली छ, न उहाँले क्लाइमेट चेन्जमा उहाँले विश्वास गर्नुहुन्छ, न उहाँले चाहिँ डब्लुटिओलाई उहाँले रिस्पेक्ट गरेको छ र उहाँले इन्टरनेसनल ट्रेडलाई उहाँले विश्वास गरेको छ। भन्दाखेरि क्रोनी क्यापिटलिज्म कहाँ भन्ने अब हामीले? जबकि हामी खुद कन्फ्युजै भइसक्यो। डब्लुटिओ बनाउने को थियो, कसले लिडरसिप लिएको थियो? अब चाइनाले लिडरसिप ल्यायो भने त्यो चाहिँ सबै नराम्रो भने it's difficult कि। त्यसै म के भन्छु भने जनतालाई आज मलाई कम्युनिस्ट पार्टी होस् या कङ्ग्रेस पार्टी होस् या अरू पार्टी होस्, नेपाली जनताले त्यसबाट फाइदा पाउन सक्छ भने त्यो पार्टी मेरो लागि ठिक हो। त्यो पोलिसीले नेपाललाई साँच्चै नेपाललाई एकछिनलाई मानौँ, हाम्रो युवाले चाहिँ नेपालमै काम गर्न पाएको खण्डमा त्यो सरकारलाई म चाहिँ त्योसँग म चाहिँ फुल्ली सपोर्ट गर्छु। मैले भने अघि क्रोनिक क्यापिटलिजम भन्ने चिज बडा अप्ठ्यारो शब्द हो यो, होइन? मैले भने जनतालाई त्यसले चाहिँ केही सुविधा दिन्छ भने त्यो मेरो लागि ठिक छ। I need to sacrifice my way also. एकछिनलाई मान्नु अहिले गाडीको चाहिँ भन्सार बढेको छ। अहिले सरकारले नीति के ल्याएको छ भने 50%भन्दा चाहिँ तपाईँले ब्याङ्कबाट लोन लिने। के मैले सरकारले गाली गर्दै हिँडेँ? मेरो व्यापारमा त ठुलो चोट परेको छ, ठुलो चोट परेको छ। तर मैले सरकारको पोलिसी मैले बुझ्न खोज्दाखेरि अलिकति त्यो चाहिँ जुन चाहिँ ब्याङ्कको लेन्डिङहरू चाहिँ यो क्षेत्रमा छ, प्रोडक्टिभ चाहिँ जाओस् भन्ने चाहना हो, हुन्छ उनीहरू आफ्नो कुरा छ त्यो, होइन? मैले त गुनासो त म गर्न सक्छु नि त, यो पनि भएन त्यो पनि भएन भन्न सक्छु नि त। म के भन्छु भने ओभरअल म एज अ है म चाहिँ कसरी ठान्छु भने नेपाललाई हेरेर पोलिसी बनाउने हामी ठिक छौँ, होइन? तर यो सरकारले एउटा चिज जुन भनिरहेको छ त्यसमा म चाहिँ सहमत छैन। Nepal is a welfare state भन्नुहुन्छ उहाँहरू। Nepal is not a welfare state. किनभने नेपालमा पैसा भएको खण्डमा तपाईँले जनतालाई फ्रीमा तपाईँले दिन सक्नुहुन्छ। फ्री मेडिकल भनिरहेछन्, फ्री यो कहाँबाट पैसा ल्याउनु त्यो? डोनरले त पैसा दिँदैन। र तपाईँले खालि ट्याक्सै बढाउने हो भने कति कति दिनसम्म चाहिँ हाम्रो चाहिँ उद्योग रहन्छ र? यो कुरामा मेरो विरोधी छ। कहाँ छ भने पहिला हामी नेपाल धनी बनौँ अनि बाँडौँ। तर भएको पनि तपाईँले बाँड्दै गयो भने आखिरमा दिने कहाँबाट त? कहाँबाट ल्याउनु त्यो पैसा?